सरकारले गैरकानुनी अनुचित ढङ्गले श्रमिकको शोषण गरेका संस्थाहरूको सन्दर्भमा जुन ढङ्गले कारवाही प्रक्रिया अगाडि बढाएको थियो, उनीहरूको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। उनीहरूले श्रमिकबाट अतिरिक्त रकम असुलेको मुद्दा नेपाल सरकारको लागि प्रमुख सरोकार थियो।
करिब डेढ दशक अघि नेपालीहरुका लागि मलेसिया जाने वैधानिक बाटो खुले पनि दुई देशबीच समझदारी बनेर नेपालीहरु मलेसिया जाने ढोका भने आजबाट औपचारिक रूपमा खुलेको छ। यो सम्झौतासँगै 5 महिनादेखि बन्द रहेको मलेसिया रोजगारी अबको केही साताभित्रै खुल्नेछ। नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण बिष्ट तथा मलेसियाका मानव संसाधन मन्त्री एमएस कुलासेगरनले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्।
मेनपावर कम्पनीहरूले लिने सेवा शुल्क रोजगारदाता कम्पनीले बेहोर्ने गरी एमओयुमा व्यवस्था गरिएको छ। स्वास्थ्य परीक्षण र सेक्युरिटी क्लियरेन्सको लागि लाग्ने लागत श्रमिकले मलेसिया गइसकेपछि फिर्ता प्राप्त गर्ने पहिलो महिनाको तलबमा पाउने गरी प्रावधान उल्लेख गरिएको छ। बाँकी अरू सम्पूर्ण कस्ट कुनै पनि श्रमिकले बेहोर्न नपर्ने गरी समझदारी पत्रमा उल्लेख गरिएको छ। ती सबै सन्दर्भमा प्राविधिक टिमले सूक्ष्म ढङ्गले समस्याहरूलाई वर्गीकरण गरेर टुङ्गो लगाउने भन्ने छलफल गरिएको छ। केही समय पछाडि बस्ने प्राविधिक टिमले यी सबै विषयहरूमा टुङ्गो लगाउनेछ। सरकारले गैरकानुनी अनुचित ढङ्गले श्रमिकको शोषण गरेका संस्थाहरूको सन्दर्भमा जुन ढङ्गले कारवाही प्रक्रिया अगाडि बढाएको थियो, उनीहरूको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। उनीहरूले श्रमिकबाट अतिरिक्त रकम असुलेको मुद्दा नेपाल सरकारको लागि प्रमुख सरोकार थियो। अब उपरान्त नेपाली श्रमिकहरूले तत्प्रकारका शीर्षकहरू लगायत अन्य शीर्षकहरूमा समेत रकम बेहोर्न नपर्ने गरी समझदारी पत्रमा प्रावधान उल्लेख गरिएको छ। यसले कम्तीमा अबदेखि नेपाली युवाहरूले श्रमिकहरूले त्यो प्रकारको व्यवहार बेहोर्न नपर्ने एउटा समाधान खोजेको छ, निकास खोजिएको छ। जहाँसम्म अब कस्ता मेकानिजम मार्फत प्रक्रिया अगाडि बढाइन्छ भन्ने सन्दर्भ छ। मिडियामा स्वयं मलेसिया सरकारले पनि नयाँ ढङ्गले जान खोजेका चर्चाहरू तपाईँहरूले सुनिरहनु भएको छ। हामीले वार्तामा पनि यी कुराहरू उठाएका छौँ र नेपालको सन्दर्भमा पनि नयाँ ढङ्गले कसरी मेकानिजम मार्फत यो समस्याको समाधान खोज्न सकिन्छ भन्ने सन्दर्भमा प्राविधिक टोलीले गम्भीरता साथ छलफल गरेर निष्कर्षमा पुगोस् भनेर हामीले ध्यान आकर्षण गरेका छौँ। त्यही टोलीको बिचमा गम्भीरता साथ छलफल हुनेछ।
The objectives of the MOU are to ensure the process of recruitment, employment and repatriation shall be managed in order and protected under the labor laws in Malaysia. The MOU is in line with the principles set out the International Labour Organization ILO and also is in accordance to the existing national legislation and standardized with the MOU signed with other countries. As of today, the Government of Malaysia has signed MOU with 9 source countries such as Sri Lanka, Vietnam, Thailand, Pakistan, India, People's Republic of Bangladesh, Republic of Indonesia, Cambodia, and your good country, where we have signed two MOUs for the informal sector, domestic workers with Republic of Indonesia and Cambodia. Besides that, the purpose of having the MOU is to avoid any forced labor elements and trafficking in person activities.
मलेसिया जाँदा लाग्ने सबै खर्च मलेसियाली कम्पनीले बेहोर्ने भनिए पनि धेरै कुरा सम्झौतापछि बन्ने प्राविधिक टोलीले टुङ्ग्याउने निधो गरिएको छ। तर बाहिर आए जस्तो मलेसिया जाने कामदारले कुनै शुल्क नतिरी मलेसिया जान भने पाउने छैनन्। मलेसिया जान लागेको केही शुल्क यहीँका कम्पनीबाट फिर्ता पाउनेछन् भने केही लागत मलेसिया पुगेपछि रोजगारदाता कम्पनीले दिनेछ।
दुई देशबीच भएको सम्झौतामा ती संस्थाको नाम उल्लेख नभए पनि श्रम मन्त्रालयले अवैध घोषणा गर्दै कारवाही गरेका संस्थाले नै भिसा प्रक्रिया, स्वास्थ्य परीक्षण लगायतका काम गर्ने अख्तियारी पाए श्रम मन्त्रालय र त्यसको नेतृत्वमाथि नै प्रश्न उठ्नु स्वाभाविक ठानिनेछ। तर 5 महिना मलेसिया रोजगारीमा लागेको ब्रेकले मिलेको ब्रेक थ्रुलाई वैदेशिक रोजगार व्यवसायीले भने कसरी लिएका छन् त?
मेनली त 2 दशक अघिदेखि श्रम सम्झौता हुन नसकेको आज भएको छ र साथै यो 6 महिनादेखि तपाईँको एकतर्फी रूपमा जुन हाम्रो सरकारले एकतर्फी निर्णय गरेर जुन बन्द रहेको मलेसिया कामदार आपूर्तिलाई अब यसलाई चाहिँ सुचारू हुने रूपमा मैले सकारात्मक रूपमा लिएको छु। जहाँसम्म लाग्छ एमओयु भइसकेपछि टेक्निकल रूपमा यो 6 महिना अगाडिदेखि कलिङ भिसा जसको आएको छ तिनीहरूलाई पनि जानु दिने, सहज रूपमा दिने भन्ने कुरो मैले बुझेको छु। अब यसमा हामीले कुर्नुपर्ने पनि देखिन्छ। केही कम्पनीहरूले तपाईँको पारिश्रमिक हाम्रो सेवा शुल्क बापत उताबाट दिने र कामदार आपूर्ति गर्दाखेरि लाग्ने खर्च सबै कम्पनीहरूले तिरिरहेको थियो, तर अब सबै कम्पनीले त थिएन, त्यसमा कति 20% कम्पनीहरूले इम्प्लिमेन्ट गरिरहेको थियो होला। अब मेनली भनेको यो समस्या भनेको अब इम्प्लिमेन्ट गर्नु चाहिँ गाह्रो छ। कोटाको कुरोमा हामीले नेपालले मात्र तपाईँको त्यहाँ वर्कफोर्स उ गर्ने होइन, फुलफिल गर्ने होइन। यसमा मलेसियामा जानको लागि सबै देशहरू, बढी देशहरू छन्, जस्तो इन्डोनेसिया भयो, बङ्गलादेश भयो, हामीले सबै इभन इन्डियासँग पनि, इन्डियाबाट पनि जान्छन्, सबै देशसँग हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ। अब यसले गर्दाखेरि यो जुन अब अहिलेको नीतिले गर्दा केही मात्रामा अब कटौती, अब कोटा कमी पाउने सम्भावना मैले देख्छु। अब अहिले तत्कालीनलाई त तपाईँको इफेक्ट हुन्छ, अब भविष्यमा त भविष्यमा हेरौँला, तर अहिले तत्कालीन चाहिँ इफेक्ट हुन्छ। आधा महिनाको तलब तोकिया छ होला, ठिक छ, तर कुनै कम्पनीले दिने उनीहरू खुसी छन् भने त मेन पावर रिक्रुटमेन्ट एजेन्सीले बढी पनि लिनु पाउनुपर्छ भन्ने मेरो धारणा छ यसमा चाहिँ। अब यहाँ चाहिँ आधी महिनाकै भनेर शुल्क तोकिया छ, यो चाहिँ अलिकति अव्यावहारिक भयो कि अथवा एक महिनासम्मको लिनु दिएको भए राम्रो हुन्थ्यो। यसलाई कार्यान्वयन नै इम्पोर्टेन्ट जस्तो लाग्छ। अब मेनली अब कामदारलाई लाभान्वित गर्नको लागि सबै पक्षले आफ्नो तर्फबाट यसलाई कार्यान्वयनतिर जोड दिनुपर्छ। हाम्रो सरकारले पनि अब अलिकति इम्प्लोयरहरूलाई चाहिँ तपाईँको आकर्षित गर्ने खालको अब नीति लिनु पर्यो। अब अहिले एटेस्टेड गर्नको लागि अब बढी पैसा शुल्क लिने अनि तपाईँको सबै कुरोमा झन्झटिलो उ गरिदिएपछि त अलिकति गाह्रो देखिन्छ। अब यो जो जति झन्झटिलो छ यसलाई चाहिँ सरकारले अलिकति अब सरल तरिकाले इजी वेबाट तपाईँको रिक्रुटमेन्ट गर्नको लागि चाहिँ नेपालबाट बाटो खुलाइदिनुपर्छ।
नेपाल र मलेसियाको बिचमा श्रम सम्झौता हुनु नै ठुलो कुरो हो। अब दुई देशको सरकारले यसलाई कति इमान्दारीका पूर्वक लागू गर्छन् र यसमा कामदार, व्यवसायी र यसमा कति कति साथ रहन्छ र मेन त दुईटा देशको सरकारको बिचमा भएको एग्रिमेन्टलाई राम्रोसित पालना गर्न सकियो भने यसले चाहिँ राम्रै हुन्छ। पहिला पनि केही संस्थाहरू यथावत हुने भन्ने कुरा सुनिएको छ, अब त्यो चाहिँ डिटेलमा हेर्न बाँकी नै छ। तर अब त्यही हो र उनीहरूले एक किसिमको दुवै देशको, अघि नै मैले भने जस्तो दुई देशको सरकारले गरेको एग्रिमेन्टको आधारमा काम गर्छन्। त्यसले चाहिँ गर्दा कामदारलाई हित हुन्छ र कामदारलाई हित हुँदाखेरि व्यवसाय र देशलाई पनि हित हुने तरिकाले गरिएको छ भने यसले राम्रै किसिमको सन्देश दिन्छ। मलेसियाले अरू देशहरूबाट पनि कामदार लिने गर्छ र यसमा चाहिँ एक किसिमको कोटा निर्धारण भएको छ जस्तो मलाई लाग्दैन र एउटा कोटा निर्धारण गरेर मलेसियाले चाहिँ आफ्नो लाने विदेशी कामदारकोमा यति पर्सेन्ट नेपालबाट हुनुपर्थ्यो भन्ने कोटा निर्धारण गरेको भए यो सही रूपमा लागू हुन सक्थ्यो होला। नभएदेखि अब सम्झौता मात्रै गर्ने र त्यसलाई कार्यान्वयन नगर्ने विगतको जस्तो भयो भने यसले त्यति धेरै चाहिँ फाइदा गर्न सक्दैन। हजारौँ कामदारहरू भिसा आइसकेका पनि जान पाएनन् र धेरैजनाको भिसा पनि क्यान्सल भयो र दुई देशको बिचमा एक किसिमले नयाँ किसिमको एग्रिमेन्ट भएर अब जाने वातावरण राम्रोसित बन्छ र धेरै कामदारको यसले हित गर्छ भने त यो ठिकै पनि हो। नभएदेखि त हामी व्यवसायीहरू विगत 6 महिनादेखि बेरोजगार जस्तो भएर बसिरहेछौँ र विभिन्न समस्याहरू झेलिएको पनि राखेका छौँ हामीले र यसमा सरकार अलिकति संवेदन भएर लाग्छ अब र त्यसले चाहिँ अब भविष्यमा जाने कामदारहरूले बाट चाहिँ हामीले यथेष्ट फाइदा लिन सक्छ हाम्रो देशले भन्ने चाहिँ हामीले त्यतामुख सोच्नु चाहिँ राम्रो होला।
6 महिना अगाडि यी संरचनाहरू जसले सञ्चालन गरेको थियो ती सञ्चालकहरूले मलेसियन गभर्मेन्टबाट एप्रुभल लिएर गरेको भन्ने कुरा आज प्रुफ देखिन्छ। सेम ती संरचनाहरू भिएनएल अथवा अरू बायोमेट्रिकका सन्दर्भमा भएका जुन जुन संरचनाहरू छन् ती संरचनाहरू यथावत राखेर हामी आज एग्रिमेन्ट गरिरहेछौँ। त्यसकारणले हिजो हामीले बन्द गर्दाखेरि 6 महिना अगाडि अकस्मात बन्द गरिएको र 6 महिना पछाडि ती संस्थाहरू रहेर नै फेरि वैदेशिक रोजगार सुरु हुने सन्दर्भमा नैतिक प्रश्न चाहिँ उभिएको छ। भलै हामी के भन्न सक्छौँ भने अहिले 510 रिङ्गिट पैसा फिर्ता दिने भन्ने कुराहरू आएको छ, त्यहाँ लेखिएको छ, तर यसले यसको कार्यान्वयन पक्ष कसरी जाने त्यो कुरा अहम प्रश्न हो। र जो सञ्चालककर्ताहरूलाई राज्यले यत्रो कारवाही गर्यो, ती सञ्चालककर्ताहरू जेलमा पनि परे। आज ती सञ्चालनकर्ताहरू त्यही अवस्थामा रहेर हामी वैदेशिक रोजगारमा जाँदाखेरि जाने जो प्रक्रिया सुरु भएको छ आज, मलाई लाग्छ 10 दिन, 5 दिन, 20 दिन, एक महिनाभित्रमा यो कुराहरू एक्जिक्युट होला, जान कामदार सुरु गरन्। नैतिक प्रश्न चाहिँ मन्त्रालयमाथि, मन्त्रालयको नेतृत्वमाथि नैतिक प्रश्न चाहिँ त्यो निर्णय हामी हेफाजातली गऱ्यौँ भन्ने नैतिक प्रश्न चाहिँ उब्जिएको छ। यी संस्थाहरू फेरि हुबहु रहने सन्दर्भमा बन्द गर्नुको औचित्य साबित भएन। त अगाडि मैले भने एमओयु हुने, बाइलेटरल एग्रिमेन्ट हुने, त्यसअनुसार कामदार जाने, ती कुराहरू चाहिँ सकारात्मक पक्ष हुन्। तर यसको चुरो कुरा लागतको कुराको सन्दर्भमा कामदारले तिर्नु पर्दैन भन्ने कुराहरू भनिएको छ उताबाट, तर सुरुको अवस्थामा त तिर्ने त कामदारले नै तिर्ने भनेको छ। त्यो फिर्ता आउँछ कि आन्न? यसले सङ्ख्या बढ्यो, 1.25 लाख जति नेपाली नर्मल्ली मलेसियामा गएको छ, यदि सङ्ख्या बढ्यो, 1.25 लाखको हाराहारीमा भयो भने र जाने कामदारले रिटर्न पनि पायो, साँच्चीकै यो कम इन्भेस्टमेन्टमा जान सक्यो भने यो चाहिँ फ्रुटफुल भयो। तर शाश्वत सत्य चाहिँ के हो भने फेरि पनि भन्छु, बजार मूल्य प्रतिस्पर्धात्मक बजारले नै निर्धारण गर्छ।